पढायो लेखायो छैन, यत्रो ठुलो भएको छोरी यसो काम साम जानु, खालि घरमा बस्यो, फोन चलायो, फोन हेऱ्यो, हेर दुनियाँ गइरहेको छन्। यसो ठुलो भएको छोरीहरू त यसो आमालाई सहयोग गरिदिनु नि, हेल्प गरिदिनु नि, छैन। यत्रो भएको ढेँडो नानी पनि आफूले हेर्नुपर्छ, छोरीलाई पनि आफै हेर्नुपर्छ। अन्त मैले
काम छैन, दुईटा पैसा छैन भने यति साह्रो गनगन गर्छ। अब मेरो त नानी पनि पढाउनु पर्ने छ, अब के गर्नु, दुःख त गर्नै पर्यो। मलाई घरमा गरेको होइन, अब यो म देखाएर आमालाई म पनि देखाउँछु, मलाई कच्याङ कच्याङ गरेर बस्नु नदिएको होइन, म पनि अब भाइरल हुन्छु। हेर्नु, मैले चाहिँ केही गर्नु सक्दिनँ जस्तो भएको। अब चाहिँ यहाँ हेर्नु, यो सुन्तला बेच्ने त यस्तो भाइरल भएको छ भने म पनि हेर्नु न, तपाईँले मलाई आफ्नै छोरी भनेर पनि यति साह्रो हेपेको होइन, पैसा कमाइन भनेर म पनि अब 27 मिनट गरेर म पनि यसरी नै पैसा कमाउँछु। हेर्नु न, तपाईँ भोलिदेखि नै देख्नुहुन्छ।
यस्तोले पनि के गर्छ होला, खालि फोनै मात्रै चलाइबस्छ।
गरी खाला जस्तो छैन कि म पनि इस्कुस बेचेर सक्छु त, तपाईँलाई हेर्नु न भोलि नै आफ्नोमा त सुन्तला पनि छैन, सुन्तला पनि छैन। अब सुन्तला बेच्ने त भाइरल होइन कति, म पनि इस्कुस त छ नि, इस्कुस लगेर भए पनि अब म 27 माइल जान्छु, भाइरल हुन्छु। सारा हाम्रो गाउँ बस्तीमा यत्रो मेहनत गर्यो, केही कसैले बिक्री हुँदैन, 27 माइल जानुपर्ने रहेछ। अब त 27 माइलै जान्छु। घरमा आमाले पनि किसिम किसिम गरेको गरेको गएको अब म त।
आछु आसो जाँदा जाँदा दिन्छ, तल्लो घरमा जानु पऱ्यो, के गर्दैछ हेर्नु पऱ्यो नि, के कसो रहेछ भनेर। आइया, ओइ, के हो, आँखा देख्दैनस्?
तपाईँ के हो, भारी बोकेको देखि देखि हेर्नु अन्डा त होइन होला त हौ, रक्कैको आमामामा यहाँ देख्दैन भारी बोकेर आउँदैन, ध्यान चाहिँ कहाँ छ तेरो चाहिँ?
आम्मामामा, यहाँ मेरो हातै झन्डै भत्काएको अन्डा म बुझिस्? आम्मामामा, कस्तो दुख्यो बुझिस्? बाटोमै छ नि, के ध्यान त्यहाँ छ?
गएको नि अब घरमा आमाले पनि गन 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 गरेको गरेकै गरेर हो।
किन गरेको अरे गनगन चाहिँ?
पैसा रुपियाँ कमाउनु छैन, पढाएर त्यतिकै राखेँ, न केही व्यापार गर्छ न केही गर्नु। अन्त म त गएको अब यहाँ गाउँघरमा पनि हाम्रो रोप्यो सब्जीहरू फलाइ बिक्री नै हुँदैन।
होइन हौ, जानु चाहिँ कहाँ गएको, खालि गएको गएको भन्छस्।
म 27 माइल गएको नि हौ। अन्त त्यहाँदेखि न त्यत्रो सुन्तला बेच्ने बहिनी त भाइरल भयो।
किन तँ पनि भाइरल हुने?
अन्त हाम्रो चाहिँ के इस्कुस होइन र? इस्कुस चाहिँ सब्जी होइन
हो नि, तर हुन्छ क्या हौ बिक्री?
के नहुनु, हामी पनि यहाँ गाउँघरमा भाइरलै हुँदैन हो। अब 27 माइलै जान्छु म पनि।
तेरो थोप्रा
के मेरो थोप्रामा चाहिँ के कमी छ जस्तो लाग्यो?
तपाईँले अहिले बिजनेस गर्नु लागि एयर होस्टेसहरू हुन्छ नि, यहाँ चाहिँ राम्ररी फलेको त्यस्तोहरू मात्रै भाइरल हुन्छ। त्यो बहिनी जस्तो राम्ररी छ नि, त्यसरी मात्रै भाइरल हुन्छ। बुझिस्?
एयर होस्टेसमा पनि जानु राम्रो चाहिने, यो व्यापार जानु पनि राम्रो चाहिने। अब एयर होस्टेसमा त दाँत मिलेन भनेर निकालिदियो। अब के मेरो
यार मलाई तँभन्दा म कति राम्री छु, सुन्दरी छु, बुझिस्? विश्व सुन्दर भन्दा म कम छु? यहाँले मैले इस्कुस लग्यो भने मैले पुरा बिक्री हुन्छ, बुझिस् मेरो?
भन, मेहनत चाहिन्छ, मेहनत।
आम्मामामा।
राम्रो थोप्रा मात्रै राम्रो भएर काम दिँदैन।
जानिस्, अहिलेको जमाना, अहिलेको जमानामा थोप्रा राम्रो हुन्छ। त्यो बहिनी भाइरल बहिनीहरू कति राम्री छ, उसको बिक्री भयो होइन, अरू त्यहाँ बसेको बिक्री भएको छ कसैको भन त? मेरो पनि बिक्री हुन्छ यहाँले मलाई।
राम्री नहुनु पनि पिरै हो र। यता एयर होस्टेसमा गयो राम्रै खोज्छ, व्यापारमा पनि राम्री नै चाहिने। हामी नराम्रीहरूको चाहिँ कहिले चाहिँ काम लाग्छ हौ? हे सरकार के त गर, हामी नराम्रीहरूको लागि पनि नराम्रो हुनु पनि एउटा गुणै रहेछ सबैभन्दा ठुलो।
के खोज्नु थाहा छ त यहाँले बोराले जान्छु म बेच्छु यहाँले।
अर्काको बोरा चाहिँ कहाँ लानु खोजेको?
म बेच्छु बुझिस्?
छोड छोड छोड।
हमें तो लूट लिया मिलके हुस्न वालों।
के गर्ने होला, मेरो इस्कुस पनि लिएर गइहाल्यो।
क्या से क्या हो।